हान्दिम दर हान्दिम सला फुट्ने अरे रिस उठेर आउँछ यार। धेरै रिस उठाउने नि, काम छैन खालि खाछ हगियाछ लखर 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 बाइक स्टार्ट गरियाछ दगरी त्यो कन्चोट तातेर आउँछ। हान्दिम मुत्ने गरी माइजूका मेकअपका सामान जति निकालेर सबै यहाँ छितारेर यता हेर त, मामा पुप्पो गरिदिनुहुन्छ, यता यता पुप्पो गर। सत्ता मिल्ने भए देखाइदिन्थेँ फेरि सबै। यस्तो राति सुनसान बुढीलाई लिन जाँदैछु। हान्दिम दर हान्दिम गालासाला फुट्ने अरे रिस उठेर आउँछ यार। काम गर्ने भएपछि रेगुलर काम गर्न सकिन्न, एउटा कन्टिन्युटी बनाएर एउटा रुटिन बनाएर काम गरेर अगाडि बढ्न सकिन्न। मलाई भन्दा चाहिँ मलाई धेरै रिस उठाउने नि, फेरि मेरो रिस उठ्यो भने त मेरो रिस फेरि कडै छ नि। ए यसरी अगाडि बढ्न सकिन्छ कहिले? थितिने बित्तिसित काम गरेपछि एउटा काम गर्ने भएपछि एउटा चाहियो नि एक्टिभ एनर्जी, एनर्जेटिक हुन पऱ्यो नि मान्छे। लोसे पारामा भएर अगाडि बढेर लोसे भएर हुन्छ। काम छैन खालि खाछ हगियाछ लखर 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 बाइक स्टार्ट गरियाछ दगरियाछ घरि कता जगरियाछ घरि के गरियाछ, एउटा हुन्छ नि टाइम टेबल यार। यस्तो कन्चोट तातेर आउँछ यार मेरो त। हो के एउटा हुन्छ नि यार काम गर्ने भएपछि एउटा यस्तो रिस उठेको नि मलाई यार। हो मैले त भन्दैछु नि ख्याल गरौँ, मैले भन्दैछु कि ख्याल गरौँ, जे नै हुनसक्छ। रेगुलर काम गर्ने भए गर्ने, होइन भने जे काम पनि भोलि गर्छु भनेर हुन्छ। भोलि गर्छु भोलि गर्छु गरेर जिन्दगीमा भोलि कहिले नै आउन्न, साँच्ची हो। नपछ्याए नपत्या 9मा हो कि 8मा कतिमा छ जयबली, अहिले चाहिँ कोर्स चेन्ज नभए पढे हुन्छ। ओके हो, हान्दिम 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 हानिदिन्छु फेरि, साँच्ची हो, मुत्ने गरी। आइया नि आमा, त्यो भनेको म आफैलाई है, म लास्टै अल्छी भएँ कि जे काम पनि भोलि गर्छु भनेको छु, जे काम पनि भोलि गर्छु भनेको छु, एउटा काम गर्ने थिति न बिति भएँ कि म त यार, साँच्ची हो। त्यही भएर न यो भोलि गर्छु भने कहिले गर्छु, ढुक्क अब चाहिँ गर्छु, ढुक्क गर्छु, साँच्ची गर्छु, रामाराम गर्छु, हो गर्छु, जो 100% गर्छु। अनि चाहिँ फेरि पारा पनि तातेर आउँछ कि मेरो कुराले होइन। कहिलेकाहीँ के काम गर्दा गर्दै के हुँदो रहेछ भने नखाएको विष पनि लाग्दो रहेछ के। मैले कसैलाई केही भन्दा पनि भन्दिनँ, केही गर्दा पनि गर्दिनँ, तर कहिलेकाहीँ मान्छेले दोष लाउँदो रहेछन् कि, दोष लाएर मलाई केही फरक पर्नेवाला छैन। हो जे भन्दा नि हुन्छ मलाई, अह भनेर म मर्ने होइन, म पागल भएर बाटोमा हिँड्ने होइन, त्यही इच्छा लाग्छ भन्नु है भन्दा हुन्छ। अनि मलाई कमेन्ट पनि गरिरहनु भएको छ नि त, तपाईँलाई चाहिँ सिरियलमा जति बेला पनि पिट्ने मात्र सिन हुन्छ, तपाईँलाई के हो भन्नुभएको थियो। अब हाम्रो सिरियलै त्यस्तै छ। अब के भन्नु त्यो के हुन्छ भन्दाखेरि जस्तो मैले तँलाई पिट्छु तँ रोज जस्तो गर है भने जस्तै हो क्या, त्यो एक्टिङ हो एउटा। त्यसरी पिट्ने त म त झन् दुब्लो हो, मलाई त्यसरी पिटिए पारे त मेरा त यी हड्डी सड्डी क्याचक कुचुक भएर फेरि यता बिएनडी हो कि ग्यारेन्टीतिर जोड्न जानुपर्छ, त्यस्तो हुन्छ नि त। त्यो एउटा नाटक हो, केही पनि होइन। अनि मेरो चाहिँ म एउटा कुरा बिजी भएर पनि हो कि मैले कन्टिन्युटी दिन नसकेको। अब के हुन्छ भन्दाखेरि सर्वप्रथम म मेरो बिहान उठेपछि ड्युटी के हुन्छ भन्दाखेरि बाबुलाई रेडी बनाएर स्कुल 8:30मा बाबुको गाडी आउँछ, अनि रेडी बनाएर उसलाई छोड्न जानु पऱ्यो। त्यसपछि फेरि बुवालाई थेरापी हस्पिटल लिएर जानु पऱ्यो। गर्दाखेरि अब यताउति गर्दाखेरि नभ्याएर पनि हो कि म त्यस्तै भए। अब चाहिँ सकेसम्म चाहिँ तपाईँहरूलाई मैले कन्टिन्युटी दिन्छु। अनि मेरो च्यानलमा चाहिँ अब छिट्टोभन्दा छिट्टो 1000 सब्सक्राइबर पुर्याइदिनु होला। अब 1000 पुग्नलाई त्यस्तै 85 जति सब्सक्राइब गरिदिनु भयो भने चाहिँ म ट्याक्क 1K पुगेँ, मलाई अझै काम गर्न जोस जाँगर आउँछ नि त।
जसरी पनि गर्नुपर्छ, मलाई माया गर्नुभएको छ भन्ने जस्तो हुन्छ नि त। जति पनि मलाई सपोर्ट गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै है। अनि त्यसपछि आज चाहिँ दिउँसोको बुटोलको मौसम दिउँसो चाहिँ भत्तै चिसो बढाएको थियो। अनि त्यसपछि अहिले त अलिअलि पानी पऱ्यो, पानी परिसकेपछि अनि त्यसपछि अहिले त मौसम खुलेर कस्तो राम्रो देखिएको के, साँच्ची हो। हेर्नु न, हेर्नु है, म देखाइदिन्छु। अहिले त मौसम त क्लियर क्लियर भएको छ। अनि त्यही हो। अनि बुढी फेरि टुर गएको भिडियो मैले जान्दिनँको भिडियो अपलोड गरेँ, त्यसपछि गरेँ होइन। आज 3 दिन भइसक्यो अपलोड नगरेको। आज अब बुढीहरू पनि पोखराबाट हिँड्न लागेन अरे, अब कति बेला आउने थाहा छैन। अनि आज मैले के गर्छु तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु, तर भिडियो स्किप नगरिकन हेरिदिनु है त। सानो के गर्दै के होला? के गर्नु भएको हो भन्नु त? आबोइ माइजूका मेकअपका सामान जति निकालेर सबै यहाँ छितारेर माइजूका सबै निकालिदेऊ है। है मैले तपाईँलाई अस्ति नै भन्थेँ नि, हाम्रो घर चाहिँ एकदम विशेष मान्छे छन् भन्थेँ, यिनी भान्जा हो कि, बहुत माया लाग्छ नि यिनको त। मलाई त यस्तो माया लहर आउँछ त्यो चाहिँ यिनको टुरीको मेरो। पुप्पो गर त, यता हेरेर उता हेर, पुप्पो गर अनि छोडिदिन्छु। हाइ देखाउ त, हाइ खै खै त्यही हो, हाइ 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 त्यही हो। यता हेर त, मामा पुप्पो गरिदिनुहुन्छ, यता यता पुप्पो गर। स्याबास। हजुर को छ, को सानो, को हो, को छ, को हो, को छ माइजू खोइ, माइजू हाक्के हो। हो त्यो फोटो हेरेर टोलाइरहन् के माइजू भोलि आउने नि तिमीलाई त्यस्तो खाँदैनन् नि। हजुर हजुर बुबु देखाउ त, बहुत माया लाग्छ कि यिनको मलाई। बुबु लिएर आऊ जा, बु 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 अति बु बु लिनु जाऊ, भू लिएर आऊ है, लिएर जाऊ। चुना सानो चुना, अँ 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 यो त सिसाको नि फुट्छ। रियान्स कुकुक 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 खै कुकुक पाउडर लाउने हो, हो हो पाउडर लाउँछन्। ए पाउडर लाउने अरे सानो। ल खोला त, ल खोला, तिमी आफै खोला है। राखिदिउँ, यो फुट्छ, म यहाँ राखिदिन्छु। पूजाहरू नि आज आउने नि बल्ल, पोखराबाट अहिले अझै हिँडे छैनन्, कति राति त 12 बजे कति बजे आउँछन् बल्ल। अरू खै ल यस्तो गर त सानो, यस्तो गर है, यता आएर गर छिटो। के मान्थे म गएँ, के गर्दो रहेछ नि त, म गएँ। ए हुन्न, ल हाक्का हाक्का जाऊ, हाक्का हाक्का हाक्के हाक्के जाऊ, हाक्का आउँछ, हाक्का हाक्का जाऊ, हाक्का जाऊ। पुप्पो गर, अझ एकचोटि पुप्पो गरिदेऊ मामालाई छिटो, न त म रिसाउँछु। अँ खै कता कता भाग्य चान्सले ए सागर भाइसँग भेट हुन पुग्यो। सागर भाइसँग काम गर्दैछु, के सफल भएको छु म, के चलेछु र होइन, मलाई कसले चिन्नुहुन्छ र होइन, कसैले पनि चिन्नुहुन्न नि मलाई त एउटा। म त भर्खर स्ट्रगल गर्दै गरेको मान्छे हो। अनि त्यसपछि अलिअलि सागर भाइसित काम गरेपछि अलिअलि बाटोमा हिँड्दा दुई चारजनाले चिन्ने भएको छु। त्यति के गर्न भ्याएको थिएँ, ल त्यता काम गर्न छोडिदिनुहोस्, अब हाम्रोतिर काम गर्न आउनुहोस्। इस आउँछु, सागर भाइसित मात्र काम गर्ने, जसले जेसुकै भनाऊ, यसले घमण्ड गर भने पनि भनाऊ, जेसुकै भनाऊ, किनकि मान्छेको मनमा चोट पीडा हुन्छ। त्यही भएर चाहिँ त्यो बोल्न खुट्टा तान्न नखोज्नुहोस् प्लिज। मैले यतै काम गरेको छु, यतै गर्छु, बास छोडिदिनुहोस् है। अनि त्यही हो, त्यही भएर खाना खाँदै थिएँ कि म त, फोन आउँछ यार, फोन आएको त्यस्तो त्यस्तो यस्तो भन्का छुट्यो नि मेरो त यार कसम। अनि सबैजनाले खाना पनि खाइसक्नु भयो होला, अब रिसाएर अब त्यही त नि, अब मान्छे काम गर्दा गर्दा कहिले दुःख त्यस्तै हो होइन। अनि खानासाना खाएर अहिले बिस्तारामा बसेको, बुढीहरू आउँदा 10-11 बज्छ अरे।
स्कुल बाटोमा नझार्ने अरे, सिधै स्कुलमा झार्ने अरे विद्यार्थी जति, अनि घरको एकजना लिन जानुपर्ने अरे। हुन त सही, त्यो कुरा नि सही हो नि त होइन। रात बिकाइमा अब यता बाटोसित झार्दा यता यता अब होला सरको योजना नि राम्रै, अभिभावकलाई जिम्मा लाएर पठाउने अरे क्या। त्यही भएर अब कति 10-11 बजे कति आइपुग्छन्, अनि म फेरि तिनीहरूलाई लिन जाने हो। अनि त्यतिन्जेल चाहिँ भिडियो एडिट गर्छु।
राति 11 बजेको छ, म चाहिँ भिडियो एडिट गर्दै थिएँ। अनि बुढीहरू चाहिँ बुटोलबाट अगाडि लाग्यो अरे। अब राति छ नि त, एक्लै आउन सक्दैनन्, त्यही भएर अब कपडा सपडा लाएर टक्क अब त्यो बुढीसित 3 दिनपछि भेट हुँदैछ। अब म बुढीलाई लिन जाँदैछु। यस्तो राति सुनसान छ, सबैजना सुतेका छन्। बाटामा बाघ आउने हो कि भन्ने पिरलो पनि छ। अनि सबैजना निद्रामा मस्त होलान्। म बाटा बाटा पतर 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 बोल्दै हिँडेको छु। फेरि कोनो चोर आयो भने ढाड साड भाँचिदिने भन्ने पिरलो, पुरै सुनसान छ। अनि मौसम फेरि यस्तो सफा नि अहिले, यस्तो छक्क के कुहिरै लागेन कि, हेर्नु नि टक्क केही कुहिरै लागेन कि, यस्तो क्लियर छ मौसम। यहाँ को बोल्यो सुन्नु न, हल्ला गरेको नि कसले थाहा छैन। अनि अहिले फेरि भिडियो एडिट गर्दै थिएँ, एकजनाले फोन गरेर दिमाग चाट्ने यार फेरि। ए मान्छे पनि आज मलाई दिमाग चाट्न दुईजनाले फोन गरे यार। एउटा खाना खाने बेला एउटा मान्छेले फोन गरेर दिमाग चाट्यो, अनि अघि फेरि एउटा मान्छेले फोन गरेर दिमाग चाट्छन् यार। आजको दिन के हो के भयो यार मेरो। अनि आइसकेर अब टुर गरेर हामीले यस्तै राति पहाडतिर जानु के हुन्थ्यो भन्दाखेरि राति राति तल बजारमा झरेर माथि टाढा टाढा निस्किनु पर्थ्यो। अब गएर पूजालाई टक्क रिसिभ गरेर घर लिएर जानुपर्छ। अब बाटा बाटा धेरै बोल्नु पनि भएन नि, कौनो बौला भने ढाडसाड फुस्काइदियो नि तिनीहरूलाई मात्र। त्यही भएर है त गाइस।
त्यतापट्टि त हातहरू छ नि त्यहाँ, अनि त्यो यस्तो त माथि उड्ने बेलुन जस्तोलाई के भन्छ भने हो, त्यो प्यारासुट पुरै फोटो खिच्नु पनि त्यहाँ कति भन्नु न।
प्यारासुट। कति?
त्यहाँ जानु 450 टिकट काट्नु पर्दो रहेछ, त्यहाँ फोटो खिच्नु जानु मात्रै गर्नु अन्त।
गयो भन्थ्यो कि टुर गरेर आएर पानी खायो।
के आराम त भोक लागेको छ।
होइन नि त भात खानु 12 बजे थाहा
मलाई भात पकाइदिनु न, मलाई जाँगर छैन। मैले भएर कति बेला भात पकाइदिनु पकाइदिनु म नास्ता हुन्छ, नास्ता नि ल सुत, म सुत्छु त, म पुरा दुई हात।
भात खाएर आउँछु भनेको होइन, सुत्ने होइन। अब राति 12 बज्यो, 12 बज्यो। अब आजको भिडियो पनि यतै एन्ड गरिदिन चाहन्छु, किन म भने यिनलाई कुटिरहेको म आज स्कुल गएर लिएर आइसकेको छु।
छिटो।
अनि त्यसपछि अब यिनी पनि थाकेर आएछन्। अब आजको भिडियो पनि यतै बिट मारिदिन्छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। भिडियो मन परेमा तल छोटो मिठो कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, अनि बेल आइकन घन्टी पनि बजाइदिनु होला। सबै गर्नुहोला, गर्नुपर्ने चिज जति गर्नुहोला। अब यिनको टुरको एक्सपिरियन्स चाहिँ के कस्तो रह्यो मैले अर्को भिडियोमा सबै सेयर गर्नेछु। अब गुड नाइट भनौँ कि गुड मर्निङ भनौँ, के भनौँ के भनौँ, गुड नाइट भनौँ भने अब सुत्ने छु, अब उठ्न गुड नाइटै भन्नुपर्छ। अब वास्तवमा भन्ने त गुड मर्निङ हो क्या, 12 बजेपछि त बिहान हो नि त, अर्को दिन लाग्यो नि त।
थाहा त अब अर्को यहाँ उठ्छ सुत्ने, गुड मर्निङ, गुड नाइट।
गुड मर्निङ जाऊ अब पोचा लाउनु
म सुत्छु, हट्नु न, मलाई बहुत थका लाग्यो, छिटो छिटो गर्नु न।
तपाईँलाई के गर्ने, म चाहिँ के हो सुत्नु।
म सुत्छु त। अन्त किन त लामो पछाडि बसेको र?
ल सबैजनालाई bye bye, see you next भिडियोमा भेट भइहाल्छ।